नवीन प्रयास, लुकेर रहेका सृजनाहरू प्रस्तुत गर्ने नवीन प्रयास। प्रस्तुत छ नाटक फाइनली यू आर ग्रेट। लेखक बेन्जामिन राई, कलाकारहरू रबिन घिसिङ, सम्झना रिजाल, सन्जोग सोताङ राई, सरोज विक, दिपेन्द्र विक्रम अधिकारी, निर्जला निर्जु, समी समीक्षा। ध्वनि सम्मिश्रण तथा निर्देशन सन्जोग सोताङ राई, सहनिर्देशन समी समीक्षा, ध्वनि निर्देशन प्रणय मगर।
Hello, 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 mic check. Hello, hello, hello. नमस्ते, मेरो नाम अभि। आजको यो कार्यक्रममा मलाई पनि गीत गाउने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। This song is dedicated to my all friends and teachers. I hope you will enjoy it.
तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत। तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत। त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत। तिम्रो रूपको रचनामा सङ्गीत भर्दै, त्यही सङ्गीतमा मेरो स्वर छर्दै आज गाउँछु तिम्रै लागि एउटा गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाकै रीत बनोस् यो गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाकै रीत बनोस् यो गीत। मिठा मिठा सपना देखेछ आँखाले, तिमीसँगै माया दिने माया लिने, सुन्दर सुन्दर कल्पना बुनेछ यो मनले, तिमीलाई धेरै माया गर्ने अँगाल्ने। मनभित्रका गुम्सिएका भावना बोकी, मुटुभित्रका उर्लिएका चाहना रोकी, आज गाउँछु तिम्रै लागि एउटा गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाकै रीत बनोस् यो गीत। कसैको प्रीत बनोस्, कसैको मित बनोस्, मायाकै रीत बनोस् यो गीत।
Much.
आज अञ्जली म्याम कतै देखिरहेको छुइनँ, कता जानुभएछ? सायद स्टाफ रुममा पो हुनुहुन्छ कि? ओहो, अञ्जली म्याम यता हुँदो रहेछ। How are you Anjali ma'am? Good morning.
Good morning, sir. I'm fine. And how are you?
Same here. अनि तपाईँसँग एउटा कुरा गरौँ कि भनेर आएको।
त्यस्तो के कुरा हो सर? बसेर कुरा गरौँ।
इन्टर कलेज सिङ्गिङ कम्पिटिसनको इन्भिटेसन लेटर आएको छ म्याम। तपाईँको विचारमा कसलाई पठाउँदा ठिक होला?
मेरो विचारमा अभिलाई पठाए राम्रो हुन्छ कि सर? अस्ति कलेजको प्रोग्राममा पनि एकदमै मिठो गीत गाएको थियो, सबैले मन पराएका पनि छन्। बरु अभिलाई पो लाँदा ठिक होला हौ सर।
तपाईँले सही भन्नुभयो अञ्जली म्याम, अभिले मिठो गाउँछ, तर अभिलाई कसरी पठाउने?
कसरी सर? हामीलाई चाहिँ त्यस्तो फर्महरू केही नआएको हो र इन्भिटेसन लेटर मात्रै आएको हो।
अभियसली फर्म त आएको छ म्याम, कुरो त्यो होइन। अभिलाई स्टेजमा उभिन सुहाउँदैन, बरु अरू नै पो खोज्ने हो कि? अभिको त ड्रेसअप पनि राम्रो छैन।
ड्रेसअप र गेटअपले मान्छेको मूल्याङ्कन गरेन नि सर। मान्छेको मूल्याङ्कन त उसको प्रतिभा, उसमा रहेको खुबीले पो गर्ने हो त। अभि अनाथ छ, अनाथ भएर पनि उसले यति धेरै मिहिनेत गरेर यहाँसम्म आइपुगेको छ। यति मिहिनेत गरेर यहाँसम्म आइपुग्नु भनेको चान्चुने कुरा होइन नि सर। फेरि यो विद्यालय भने त शिक्षाको मन्दिर हो। हामीले यहीँबाट धनी गरिब भन्ने भेदभाव, जात जाति बिचको भेदभावहरू सुरु गऱ्यौँ भने विद्यार्थीहरूमा नराम्रो असर पर्न सक्छ। उसमा भएको प्रतिभाहरूलाई हामीले अलिकति पनि इन्करेज गर्न सक्यौँ भने के थाहा पछि उसले आफूले नै केही गर्न सक्छ कि सर। त्यही भएर म चाहिँ भन्छु अभिलाई नै पठाउँदा राम्रो होला।
You are right Anjali ma'am, तर हेर्दै जाउँ कसलाई पठाउनु पर्ने हो।
Hi Abhi, how are you? के छ?
हाई श्रुति, ठिक छ, तिम्रो के छ भन न।
मेरो पनि एकदम ठिक छ। अनि सुन न, अस्ति तिमीले कस्तो राम्रो गीत गाएको थाहा छ? मलाई मनपर्ने गीत तिमीले कस्तो राम्रो गाएको थियौ। त्यो यतै साथीहरूसँग यत्तिकै बसिरहेको थिएँ होइन, त्यत्तिकै त हो नि प्रोग्राम हललाई भइरहेको थियो। अनि तिमीले गएर गीत गाउन थाल्यो होइन, माइकमा गएछौ तिमी। अनि मलाई नामहरू केही सुनिनँ फर्स्टमा, अनि पछि यसो सुनेको स्वर जस्तो लागेर यसो पछाडि हेरेको त तिम्रो पो रहेछ भनेको। कस्तो राम्रो गाएको तिमीले, आम्मामा यति राम्रो गाउँछ भन्ने मलाई थाहै थिएन। कस्तो राम्रो गाएको, मेरो एकदम मनपर्ने गीत हो, थाहा छ त्यो गीत? मलाई मनपर्ने गीत गाइदिएकोमा thank you so much. कस्तो मन पराएको थियो, म कहिल्यै बिर्सिनँ तिम्रो भोइस, साँच्ची।
केही छैन, ठिक छ। गीत मन पराइदिएकोमा thank you so much है।
You most welcome अभि। अनि आज त्यस्तो घुम्दै आउँदाखेरि तिमीलाई एकदमै क्लासमा स्याड भएर बसिरहेको जस्तो देखेँ। Anything else disturbing you? What's going on? Come on, tell me. मैले सकेकोमा तिमीलाई हेल्प गर्छु। कि आज तिमीलाई एकदमै दुःखी देखिरहेको छु?
नथिङ यार, केही भएको छैन, खुसी नै छु त म, केही भएको छैन यार।
अभि, तिमीले मुखले एउटा भनिरहेको छौ, but your face is telling lots of things. You know, you are looking very very sad today. के हामीलाई भन्नु हुँदैन र? साथी हो नि हामी, के होइन र?
होइन, मैले त्यसो भनेर सबै साथी हो नि मेरो।
हो त, हामी साथी त हो नि तिम्रो, तर आफ्नो सबै कुरा सबै साथीहरूलाई भन्दा त मिल्दैन नि है।
अँ त्यही त।
सबै भन्न मिल्दैन नि।
एक्ज्याक्टली, त्यही त भन्दैछु त मैले। अनि सुन त, हाम्रो कलेजमा इन्टर कलेज सिङ्गिङ कम्पिटिसनको इन्भिटेसन लेटर आएको छ अरे। अब यति राम्रो ट्यालेन्ट भएको मान्छे यसरी बस्नुभन्दा त पुरा प्र्याक्टिस गरेर त्यहाँ गयो भइहाल्यो नि। फर्म पनि आएको छ अरे नि त, अनि तिमीले फर्म भरेनौ? भर्नुपर्छ है। तिमी त जानुपर्छ, यति राम्रो गाउँछौ। यत्रो ठुलो स्टेजमा सोच त, कस्तो रमाइलो हुन्छ।
सपना त मेरो पनि ठुल्ठुलो स्टेजमा गएर गीत गाउने थियो, तर के गर्नु, म बाथरुम सिङ्गरमै सीमित रहने भएँ।
ल, कस्तो कुरा गरेको तिमी, यति राम्रो गाउने मान्छे, अस्ति पुरा कलेजभरि सबको अगाडि गएको होइन तिमीले स्टेजमा? तिम्रो यति राम्रो स्वर छ, तिमी बाथरुम सिङ्गरमै सीमित हुने भयो भन्छौ फेरि। अस्ति चाहिँ कहाँ गएको त तिमीले? बाथरुममा त पक्कै गएनौ, स्टेजमै त गयौ नि, होइन र?
सायद मेरो लागि त्यो स्टेज नै अन्तिम थियो होला। अब फेरि म बाथरुममै गीत गाउने भएँ।
आज तिमीले एकदम हारेको जस्तो कुरा गर्दैछौ अभि, के भयो आज? किन यस्तो कुरा गर्दैछौ? भन न, के भयो त्यस्तो?
मलाई थाहा छ तिमीहरूले मलाई साथ दिन्छौ, मेरो गीतमा कमेन्ट गर्छौ, गीतलाई मन पराइदिन्छौ, तर
तर के तर? भन न, के हो, मलाई पनि नभन्ने?
तर मेरो गरिबीले मलाई अघि बढ्न दिँदैन। म अघि बढौँ भन्छु, कसैले मेरो गरिबीलाई अघि ल्याएर राखिदिन्छ। के मैले राम्रो गाएँ त? म आफै कन्फ्युजनमा छु। मैले जतिसुकै राम्रो गाए पनि यो मेरो गरिबीले मेरो आवाजलाई भित्रै दबाउँछ।
अरे अभि, तिमी यति राम्रो गाउँछौ, यस्तो दामी स्वर छ तिम्रो, अनि तिमीमा ठुल्ठुलो स्टेजमा पर्फर्म गर्ने एबिलिटी किन छैन र?
सबैले भनेअनुसार मेरो स्वर राम्रो छ अरे, तर मेरो स्वर भन्दा पनि म माथि मेरो गरिबी हाबी भइरहेछ।
तिमी हौसला राख अभि, हिम्मत राख। तिमीलाई यो तिम्रो आवाज, तिम्रो ट्यालेन्ट जे जति छ, ईश्वरले दिनुभएको वरदान हो। तिमीलाई ईश्वरले यही कुराबाट माथि पुर्याउनुहुन्छ। तिमीले यो आज यो कम्पिटिसनमा भाग लिनु नपाएर के भयो त? तिमी कति राम्रो गीत गाउँछौ, तिमीमा कति राम्रो ट्यालेन्ट छ सिङ्गिङको। अनि भन त, हेर, तिम्रो ट्यालेन्टलाई तिमीलाई कसैले पनि रोक्नु सक्दैन। कुनै केही कारणले, केही कुराले पनि तिम्रो ट्यालेन्टलाई रोक्नु सक्दैन। भगवान्मा भरोसा गर्नुपर्छ, सब ठिक हुन्छ। अनि सुन्यौ, तिमीले गाएको गीत कस्तो राम्रो थियो अस्ति, मलाई मनपर्ने गीत गायौ तिमीले, कस्तो मनपर्छ मलाई त्यो गीत, कस्तो मनपर्छ कि। Thank you so much, thank you ल। अनि सुन त, मेरो भोलि बर्थडे छ, तिमी पनि आउन है, सार्प 6 o'clock evening है, तिमी जसरी भए नि आउनुपर्छ।
हुन्छ नि।
हाई श्रुति।
हाई आवाज।
हिजो टिचरले इङ्ग्लिसको नोट गराउनु भएको रहेछ, मैले क्लास नै एटेन्ड गरिनँ। तिमीले नोट गरेको छ भने मलाई देऊ न ल।
ए स्योर, भइहाल्छ नि। जस्ट वेट, ओके, यहाँ टेक this, यो इङ्ग्लिसको note.
Thank you Shruti, I will return back tomorrow. जान्छु ल, bye, see you again.
Sure, भइहाल्छ नि। ल ल, bye bye.
I love नाइ नभन्नु ल। I love you Shruti, नाइ नभन्नु ल। न न न न न न न ए हे हे हे, नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु ल।
ओ वाउ, के हो, राम्रो गायो त गीत त। अनि के यो फिल्म हेरेछौ? कस्तो राम्रो छ है।
तिमी जति राम्रो चाहिँ होइन है। अनि मैले हेरेको छु यो मुभी, राम्रो लाग्छ यार। It's so nice. तिमीलाई कस्तो लाग्छ?
कस्तो जिस्किन्छ खाल है केटाहरू, यस्तै हो कि। मुभी त हेरेको छु नि, कस्तो राम्रो छ, एकदमै हार्ट टचिङ छ नि।
I'm not joking यार, I'm serious. मलाई तिमी राम्रो लाग्छ अनि तिमी राम्री पनि छौ।
Thank you so much, एकदम राम्रो कम्प्लिमेन्ट दियौ नि, खुसी लाग्यो। अनि हिजोको मेरो नोट ल्याइदियो?
Thank you मात्रै, नथिङ एल्स। तिम्रो नोट यहाँ छ, लिउ त। ल म जान्छु ल।
ओके, thank you note ल्याइदिएकोमा। अनि रफमा थियो, तिमीले बुझ्यौ होला नि।
अँ यार मैले बुझेँ, म तिम्रो ह्यान्डराइटिङ बुझ्दिनँ त। अहिले म जान्छु ल, bye.
Okay Aabhash, bye bye.
Hey Shruti, what's up?
Hey, fantastic. And what about you?
I'm good, Shruti.
Congratulation है, a huge congratulation. तिम्रो क्याप्टेनसिपमा हाम्रो कलेज फुटबल जित्यो। Happy for you.
Thank you so much, Shruti. Thank you so much. I'm very happy. अनि हाम्रो प्रिन्सिपल सर पनि एकदमै खुसी हुनुभयो रहेछ, अहिले बोलाउनु भएको थियो अनि हामीलाई ट्रिट दिनु भने अरे।
Oh wow, nice यार। मलाई ट्रिट नदिने? प्रिन्सिपल सरले तिमीलाई ट्रिट दिनुभयो भने तिमीहरूको टिमलाई ट्रिट दिइसकेपछि मलाई पनि ट्रिट दिनुपर्छ। तिम्रो फुटबलको एकदमै ठुलो फ्यान म। मैले क्याप्टेनसिपको भोटमा पनि मैले तिमीलाई नै भोट गराएको थिएँ, किनभने तिमीबाट राम्रो हुन्छ भनेर मैले एक्सपेक्ट गरेको थिएँ नि त। क्लासमा जानु लागेको होला होइन? याद गर है, मलाई ट्रिट चाहिन्छ।
वा रियली? तिमी मेरो फ्यान? के thank you. तिमीलाई ट्रिट त दिइहाल्छु नि म। हाम्रो टिचरहरूले ट्रिट दिनु हुँदैछ, त्यसपछि तिमीलाई पनि म ट्रिट दिइहाल्छु नि। अनि ट्रिट कहिले चाहिन्छ यसो मलाई कल गरेर सम्झाउनु है जस्ट।
ओ ओके क्याप्टेन साहब, हजुरलाई मैले कल गर्नुपर्ने, रिमाइन्ड गर्नुपर्ने ट्रिटको लागि? त्यो चाहिँ श्रुतिबाट हुँदैन, मलाई तिमीले नै कल गर्नुपर्छ। तिमीले ट्रिट दिने हो नि त मलाई, बुझ्यो? मलाई कल गर्नु है, आफैले कल गरेर आफैले बोलाउने, जहाँ भन्छ त्यहाँ आउनु रेडी छु।
ओ नो श्रुति, प्लिज तिमी नै कल गर न ल मलाई, म बिर्सन्छु क्या, मलाई त्यस्तो त्यति यादै रहँदैन। प्लिज तिमी मलाई कल गर। तिमीले जहाँ भन्यौ, जति भन्यौ, जसरी भन्यौ, जुन बेला भने पनि always ready for you, always. तिमी मलाई कल गर है प्लिज।
नाइ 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 नाइ, तिमीले नै कल गर्नुपर्छ। तिम्रो बिर्सिने बानीलाई चाहिँ मेरै सङ्गतले छुटाउ, बाँकी कुरा त्यही हो। म क्लास जान लागेको, तिमीले नै कल गरेर बोलाउने है, भन्दैछु मैले।
Okay then Shruti, see you next time. जे नै भए पनि तिमीले मलाई कल गर्नुपर्छ, म बिर्सने आदत छ, मैले तिमीलाई भनिसकेँ है। Just you should remind me, call गर, अलवेज रेडी, बाई।
दिदी, कस्तो हुनुहुन्छ?
ठिक छ नि मेरो त। अनि आज कताबाट नि सवारी? के सेवा गर्नु पर्यो मैले, भन्नुहोस् त?
एउटा रोज लिउँ है दिदी।
हुन्छ नि, छान्नुहोस् न तपाईँलाई कुन मनपर्छ।
कुन चाहिँ लिउँ? ऊ यो चाहिँ प्याक गरिदिनुहोस् न है। कति हो प्राइस?
यसको प्राइस जम्मा 50 रुपियाँ। अनि के हो, सबैभन्दा राम्रो रोज पो छान्नुभयो त। होइन, के छ आज त्यस्तो स्पेसल? कसको लागि हो? हामी पनि थाहा पाउन सक्छौँ कि?
हेत्तेरिका रोजवाली दिदी, नजिस्काउनु न, साथीको लागि हो।
अँ, साथीलाई हो कि कसलाई हो? हामीलाई पनि थाहा छ नि यस्तो रोज कसलाई दिइन्छ भन्ने कुरा। ल ल भाइ, अल the best.
धेरै नजिस्काउने दिदी, म जान्छु ल, फेरि फेरि आउँछु। नमस्कार।
ल ल भाइ, राम्रोसँग जानु, आउँदै गर्नुहोस् न है। फेरि पनि अल the best.
हुन्छ नि दिदी, म आउँदै गर्छु, गएको है त, bye. Hi Shruti, how are you?
Hi Abhi, I'm fine. And you?
I'm also fine Shruti. A very happy birthday to you.
Thank you so much Abhi. अनि साथी सुन न, तिमीले गाएको गीतको म एकदमै फ्यान भएँ। You know what, तिमीले गाएको तिम्रो जुन भोइस छ नि, त्यो मैले मेरो कानबाट, मेरो दिमागबाट कहीँबाट हटाउन सकिनँ। अझै गुन्जिरहेको छ तिमीले गाएको जस्तो लागिरहन्छ। I have no words to explain the sweetness of your voice, Abhi. Really, तिमी एकदम राम्रो गाउँछौ।
मलाई थाहा छ तिमीले मेरो आवाज मन पराउँछौ, सधैँ मन पराइरहनु है।
साँच्चै अभि, रियली तिमीलाई त्यो गीत कस्तो सुहाएको थियो, तिम्रो भोइसमा म्याच गरेको थियो र त म तिम्रो भोइसको फ्यान भएँ। मेरो फेभरेट गीत त्यति मिठो गायो तिमीले। अहिले पनि गाइदेऊ न प्लिज, यही गीत मलाई फेरि सुन्नु मन छ।
हुन्छ, तिमीले यो आवाज सधैँ सुनिराख्ने समय पनि त ईश्वरले हामीलाई दिन सक्छ नि, त्यतिखेर चाहिँ वाक्क नमान्नु नि फेरि।
ए अभि गाउन के मान्दिनँ, मान्दिनँ कि म अहिलेलाई चाहिँ गाउन प्लिज।
अँ साँच्ची Shruti, this is for you. Happy birthday to you once again Shruti.
Wow rose, nice, कस्तो मिठो कलर, how sweet. त्यो पनि रेड।
अँ, अरू पनि थुप्रै कलरहरू थिए, तर आजको लागि यही उचित ठानेर रेड कलर ल्याएँ।
अँ राम्रो छ, मलाई पनि एकदम मनपर्छ रेड कलर.
के तिमी यो रेड कलरको फुललाई एक्सेप्ट गर्छौ त?
Of course, why not?
उसो भए I love you Shruti, I really really love you.
I love you too Abhi, I love you too.
Hello Shruti, how are you? कहाँ छौ अहिले?
म घरमै छु आवाज। अनि how are you?
I'm good. And you?
म पनि ठिकै छु। तिमीले फेयर गर्यौ नि है? अरू पनि नोट चाहियो भने भन, म दिइहाल्छु नि।
मैले फेयर गरेँ अनि मैले फेयर गरिसकेँ। तिम्रो राम्रो ह्यान्डराइटिङ रहेछ, तिमी जस्तै।
भयो भयो, धेरै नजिस्का। फेयर गर्यो भने पछि पछि नोट चाहियो भने भन्नु ल।
अफकोर्स भनिहाल्छु नि। अनि जिस्केको होइन। You are so pretty. हुन्छ, म अरू नोट चाहियो भने भन्छु नि है। अस्तिको त्यो जुन थियो नि नोट्समा, तिमीले बुझ्यौ होला है?
अँ आवाज, मैले त्यो बुझेँ। I love you too.
Yes, thank God. अब भोलि भेट्नुपर्छ पार्कमा।
जिन्दगी लन्द्र्याङ भयो, जिन्दगी लन्द्र्याङ भयो। त्यो विधवाको सिउँदो हो कि मेरो जवानी? जिन्दगी आखिर लन्द्र्याङै भयो।
ऊ पर बाटोमा हिँड्दै गरेको को रहेछ? हेर्दा त चिने चिने जस्तो लाग्छ। अलि राम्रोसँग हेर्नु पर्यो। ए, त्यो त अस्ति मेरै पसलमा रोज किन्न आउने केटा अभि होइन र? के भएछ आज त्यसलाई?
नमस्ते नमस्ते नमस्ते, मेरी प्यारी रोजवाली दिदीलाई नमस्ते। यो फुल जस्तै राम्री दिदीलाई नमस्ते।
ओहो, नमस्ते भाइ, नमस्ते। अनि कहाँ हिँडेको नि यतिखेर? के भयो तिमीलाई? ल ल ल ल ल ल, यता आऊ त, यता आऊ, यहाँ बस त, लडिन्छ नि फेरि, यहाँ बस ल।
अभि ठिक छ, अभिलाई एकदम ठिक छ दिदी, तर जिन्दगी पो लन्द्र्याङ भइदियो त। त्यो विधवाको सिउँदो हो कि अभिको जवानी? जे भयो नि जिन्दगी चाहिँ लन्द्र्याङै भइदियो दिदी, जिन्दगी चाहिँ लन्द्र्याङै भइदियो।
होइन, तिमीले पनि अब रक्सी खान थाल्यौ, मातिन थाल्यौ तिमी पनि अब। ल, तिमी त यस्तो थिएनौ, के भयो तिमीलाई चाहिँ यसरी रक्सी नै खाएर हिँड्नुपर्ने? ल हेर, मलाई त यस्तो लाग्दैन थियो। भनेपछि तिमीलाई पनि त्यो कलेजका आवारा केटाहरूको हावाले छोएछ है?
अभि मातेको छैन नि दिदी, अभि मातेको छैन। यो जिन्दगी पो लन्द्र्याङ्ग भइदियो त। त्यो विधवाको सिउँदो हो कि यो अभिको जवानी? जिन्दगी लन्द्र्याङै भइदियो।
हेर भाइ, तिमी जस्तो यस्तो कलिलो उमेरको केटाले रक्सी खाएर यसरी मातिनु त राम्रो होइन, यसरी नसालाई साथी बनाउनु त राम्रो होइन। तर तिमीलाई के भयो भन त, यसरी रक्सी नै खाएर हिँड्नुपर्ने?
केही भएको छैन हौ दिदी, केही भएको छैन। एक प्याकले जिब्रो जिस्क्यो, दुई प्याकले शिरमा, तिन प्याकले जहाज चढ्यो, चार प्याकले त तपाईँको प्यारो अभि झन्नै पुगेको भिरमा, तपाईँको पसल आउँदा आउँदै झन्नै पुगेको नि भिरमा। जिन्दगी चाहिँ लन्द्र्याङै भइदियो।
अँ, तिम्रो यस्तै पाराले त नि तिमी झन्डै होइन कुन दिन साँच्चै भिरमा पुग्छौ, बुझ्यौ? तिमीलाई के भयो भन त, यसरी रक्सी नै खाएर हिँड्नुपर्ने? तिमी त यस्तो मान्छे त होइनौ। मलाई त अचम्म लागिरहेछ तिम्रो चाल देखेर। हेर भाइ, यो जिन्दगी भनेको नि मान्छेले एकचोटि मात्रै पाउँछ, बारम्बार पाइँदैन नि यस्तो अमूल्य जिन्दगी। यो अमूल्य जिन्दगीलाई त मान्छेले खुसी अनि सकारात्मक भएर पो जिउनुपर्छ त। यसरी यो अमूल्य जिन्दगीलाई रक्सी खाएर मातेर त्यत्तिकै खेर फाल्नु हुँदैन नि, बुझ्यौ?
केही भएको छैन तपाईँको अभि ठिक छ त, केही पनि भएको छैन मलाई। साँच्चै अस्ति मैले तपाईँको पसलबाट एउटा रातो फुल लगेको थिएँ नि, रेड रोज।
ए भनेपछि यसलाई त्यो केटीले धोका दिएछ क्यारे? मलाई त्यस्तै लाग्यो। अँ, त्यो फुल हो त, तिमीले मेरै पसलबाट लगेका थियौ होइन? अनि तिमीलाई त्यो केटीले धोका दियो? अनि तिमी चाहिँ कस्तो मान्छे त भाइ? कसैले धोका दियो भन्दैमा नसालाई नै यसरी साथी बनाउने हो त? हेर भाइ, जसरी तिमीले आज कसैको याद भुलाउने विकल्प नसा हो भनेर एक पेक दुई पेक भन्दै जुन नसालाई तिमीले साथी बनाइरहेका छौ नि, त्यसरी नै तिमीलाई कुनै दिन एक दिन दुई दिन भन्दै त्यो नसाले तिम्रो भविष्य नै बर्बाद बनाइदिन्छ। तिमीलाई नै खान पनि बेर लाउँदैन, बुझ्यौ? तिमीले त कसैको निम्ति आफ्नो जवानीलाई साँच्नुपर्छ। तिम्रो जिन्दगीबाट कसैले जिउने हौसला पाउन सक्छ, प्रेरणा पाउन सक्छ। अनि तिमी कस्तो मान्छे? तिमी त यस्तो ट्यालेन्ट छौ, पढे लेखेको छौ अनि मिठो गीत पनि गाउँछौ। तिमीले त बुझ्नुपर्ने होइन र यस्तो कुरा? हेर, यस्तो कलिलो उमेरमा नसालाई साथी बनाएर आफ्नो अमूल्य जिन्दगी त्यसै खेर फाल्नु हुँदैन, बुझ्यौ?
दिदी, त्यो मेरो फुल।
हेर अभि, होसमा आऊ तिमी। तिमी यस्तो बेहोसी नबन। तिमीले आज नसालाई साथी बनायौ भने भोलि तिम्रो भविष्य नै बर्बाद हुन्छ। सोच, बेलैमा सोच अनि ज्ञानी बनेर बाँच्नुपर्छ तिमी त। राम्रोसँग पढेर केही गर्ने अनि आफ्नो करियर बनाउने बेला पो हो त यो। यसरी नसामा डुबेर आफ्नो जिन्दगीलाई नै बर्बाद बनाउने बेला होइन नि।
होइन दिदी, मलाई सजन भएर जिउन धेरै डर लाग्छ। सबै कुराहरू नयाँ पाउँछु, तर आफूलाई पुरानो बिरानो पाउँछु। म जिउँछु भने यसैको सहारामा जिउँछु, नत्र सक्दिनँ।
विगत चिहानमा हुन्छ भने भविष्य गर्भमा हुन्छ। अनि एउटा कुरा तिमीलाई थाहा छ, जिन्दगी सङ्घर्षको मैदान हो। डराउनेहरूको लागि अनि कायरहरूको लागि त जिन्दगी त्यो मरेको लास पर्खेर बसेको अटल चिहान जस्तै हो। तर जो निडर छ, साहसी छ, ज्ञानी छ, उसको लागि त जिन्दगी त्यो भोलिको सुनौलो भविष्य बोकेर आइरहेको नयाँ बिहानी जस्तै हो, बुझ्यौ? तिमीले जुन फुलको कुरा गर्यौ नि, हामीलाई थाहा छैन, ईश्वरले साथ दिनुभयो भने जुन फुल तिमीले एउटा मिठो सपना साँचेर कसैको हातमा दिएका थियौ र त्यो फुल एउटा मिठो सपना बोकेर जसको हातमा गयो, के थाहा भोलि त्यो फुल एउटा सुनौलो पिपना बनेर तिम्रै हातमा पनि त आउन सक्छ। त्यसैले अभि हामीले यो अमूल्य जिन्दगीलाई यसरी नसामा खेर फाल्नु हुँदैन।
असाध्यै Shruti, this is for you. Happy birthday to you once again, Shruti.
Wow, rose. Nice.
नसाले कहिले पनि सुनौलो भविष्य ल्याउँदैन। नसाले जहिले पनि बर्बादीतिर मात्रै लान्छ। हामीबाट हुने पहिलो गल्ती नयाँ खुट्किलाको सुरुवात हो। त्यसैले हामीले कहिले पनि नसा नै कसैको याद भुलाउने अथवा कुनै समस्याको समाधान गर्ने विकल्प हो भनेर सम्झिनु हुँदैन। हामीले त विगतलाई होइन, भोलिको भविष्यलाई पो सम्झिनुपर्छ त। अनि यो नसाले तिमीलाई भोलिको भविष्यसम्म कहाँ पुर्याउँछ?
भोलिको उज्यालो भविष्यसम्म पुग्नका लागि त पोजिटिभ भएर बाँच्ने प्रयास पो गर्नुपर्छ त अभि। नसाले त झन् अँध्यारो झन् अँध्यारोतिर पो लान्छ त। भोलिको उज्यालो भविष्यको लागि त नसालाई होइन, तिमीले आफ्नो करियरलाई साथी बनाउनुपर्छ, तिमीले आफ्नो पढाइलाई साथी बनाउनुपर्छ। तिमी त पढे लेखेका छौ, तिमीलाई सम्झाइरहनु पर्दैन होला नि सबै कुराहरू।
है दिदी, त्यो रातो फुल।
अँ, त्यो फुल फेरि तिम्रै हातमा आउन सक्छ। अनि त्यतिखेर तिमी नै यो संसारमा रहेनौ भने अनि त्यो फुल त एक्लै भयो नि, होइन र? त्यो फुललाई कसले शिरमा सजाउने भन त? हेर अभि, जिन्दगी नै एउटा ड्रामा हो। यो संसार चाहिँ एउटा रङ्गमञ्च हो अनि हामी यो जिन्दगी रूपी नाटकमा अभिनय गर्ने कलाकारहरू हौँ, अर्थात् पात्रहरू हौँ। यो खेल कसैले पनि जानेको हुँदैन र हामीलाई थाहा छैन कि ईश्वरले हामीलाई कस्तो कस्तो नाटक गराउनुहुन्छ भनेर। तर पनि हामीले जिन्दगी पोजिटिभ भएर बाँच्न जान्नुपर्छ। नसाले जहिले पनि अँध्यारो अनि बर्बादीतिर मात्रै लान्छ अभि। नसाले कहिले पनि सुनौलो भविष्य ल्याउँदैन। जिन्दगी भनेको बिगार्नको लागि र भत्काउनको लागि होइन, जिन्दगी भनेको पोजिटिभ भएर जिउनको लागि हो, बुझ्यौ?
के दिदी, त्यो फुल आउँछ है, त्यो फुल आउँछ है।
अँ, कसलाई के थाहा अभि, फेरि फर्केर आउन सक्छ नि त्यो फुल। मैले अघि नै भनिहालेँ नि, होइन र?
ओके दिदी, भोलि फेरि भेटौँला। नमरी बाँचे दैवले साँचे, भोलि फेरि भेटौँला। Bye bye.